अहङ्कारी शासकहरूको अवसान अब अमेरिकाबाट सुरु भएको छ। अब चाहिँ यो देशै नरहनेतिर त विषय गइराखेको छैन। प्रचण्डसँग माधव नेपालले त्यसरी सती जानुपर्ने कुनै कारण देखिँदैन। किन टाँसिराखेका छन् त्यहाँ? यिनीहरूको विधान नै मगाएर हेर्ने। हामी अनन्तकालसम्म जुझिरहने क्या, तबसम्म हामी जुझिरहने जबसम्म यो देश रहन्छ। यो देश गएपछि मात्रै सिक्किमको जस्तो चुप लाग्ने यो खेल देखिन्छ यहाँ। अनि के किन यिनीहरूमा यति लाचारी आयो त्यो चाहिँ मैले बुझेको छैन। अब बाँकी त यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरूमध्ये एउटालाई छनौट गर्नु भनेको मूर्खतापूर्ण कुरा हुन्छ। होइन, मलाई त एउटाले पैसै बोकेर ल्याउने मान्छेले नै भन्यो पैसा बोकेर ल्याउने नै मै हुँ भनेर। एक कलम वामदेवलाई, एक कलम नारायण काजीलाई बोक्नेले नै भनिदियो मलाई।
नारायण काजीलाई
बिस्तारै केपीको पोइन्ट लागेर प्रचण्डलाई लात हान्नेमा गइगए। त्यसको छटपटाहट हो क्या यो वास्तवमा। प्रधानमन्त्रीले हेप्ने कारणै यही हो नि त। अनि बाफ्रे मैले धन्न मैले बढी बोलिने छु भन्ने मलाई लाग्यो।
भन्ने आइराखेको छ,
वास्तवमा यो त नारायण काजीको समूहले गरेको कुकृत्य रहेछ।
आइराखेको छ।
नेपाली जनताले त यो सुनेको छैन नि त। हामी रहेको यहाँ भनेको खोइ के भनेर हिँडिरह। अनि आफैले यहाँभित्र चाहिँ सामग्री चाहिँ गिरिराज मणिले प्रसारण गर्दैछन् भन्ने कुरा उनले थाहा पाएपछि अहिले त्यो रोक्नु भनिदिए। यो त नेपाली जनताले सुनेकै छैन। ओलीले पेलेको पेले यहाँसम्म ल्याएर उनीहरूलाई निवेदन हाल्ने ठाउँमा पुर्याइदिए। यो यी लाचार व्यक्तिहरूको कारणबाट उत्पन्न भएको जस्तो लाग्छ। किन यिनीहरू यति लाचार छन् त्यसको हामीले खोजी गर्नुपर्छ। हिजो त जनताका प्रतिनिधिहरूलाई पनि त्यहाँ लगिदिएको भए बोलिदिन्थे नि त अहिले। अब अहिले राजेन्द्रकै कुरा गर्ने भने त मुख्य रूपमा त हामी नै बोलिरहेको छौँ नि यो के हो भनेर। तर हिजो हामीलाई त तपाईँहरू कहाँ हुनुहुन्छ त राजेन्द्रजीहरूले पनि भन्नु भएन, भाइ तिमीहरूको भाग्य भविष्य त समाप्त हुँदैछ यो हिसाबले त। अब आउने निर्वाचनमा तिमीहरूको काङ्ग्रेसको नियति हुँदैछ, त्यसपछि तिमीहरू के गर्छौ? अनि तिमीहरू ढुङ्गा मुढामा आउँछौ, रत्नबारका बाट तोड्ने तिमीहरूको पुरानो चलन हो। अब तिमीहरू त्यो गर्ने नैतिक हैसियतमा पनि छैनौ। के को लागि चाहिँ सचिवालयको बैठक बस्ने त भन्दा 3जना राजदूतको नियुक्ति किन एक्लै गर्नुभयो इत्यादि, किन यही नै हो विषय त। अनि महाधिवेशनको विषय चाहिँ किन फेरि ओझेल परिरहेछ त? केपी ओलीले त अङ्ग्रेजीमा कागज नहेरिकन पो भाषण गरे त गाँठे त्यहाँ त। त्यसपछि यिनीहरूलाई के लागेछ भने यो केपी ओली त विद्वान हो भन्ने लागेछ। त्यसपछि त यी माओवादीका जुन अहिलेका यी हात्ती हवाहरू, यी गुटबाजहरू जुन पलक पलक पल्टिन्छन् नि, त्यो पल्टिने सूत्रधार त्यहाँ भएको थियो। केपी ओली अङ्ग्रेजी बोल्न जान्ने, नोट नहेरिकन बोल्ने, त्यसकारण केपी ओली विद्वान। किन लाचार छन् मलाई यो अचम्म लाग्छ। बिचरा ए छोरी भने कसरी ढोक्छन् होला त्यो रेणुलाई गएर यिनीहरू। मलाई आखिरी त त्यहाँ त वरिष्ठ नेकपाका नेताहरू छैनन् होला त। सम्पूर्ण मूल्य मान्यतालाई त्याग गर्दै हिँड्ने यो कस्तो राजनीतिक अभ्यास हामीले गरिरहेको छौँ। हामी नेपालको एयरपोर्टमा भोलि ठ्याक्कै इन्डियन सेनाको भारतीय क्याम्प नै आएर बस्छ, तिमीहरू के भन्छौ त्यो बेला? त रको चिफले यीभित्रको कुरा त यिनीहरू यसरी जबरजस्ती गर्छन् भने हाम्रो आँखाको अगाडि त्यहाँ लिम्पियाधुरा माइनस छ, पार्टीलाई दुई तिहाई पुर्याए सगौरव भन्नुभएको छ नि त, उहाँले मात्रै पुर्याएको हो र त्यो, त्यसमा हाम्रो योगदान छैन र। अब जब त्यसको प्रतिफल आउने बेलामा यो सबै मैले गरेको भन्न थाल्नु हो भने यो त अहङ्कार हो नि त, यो दम्ब हो नि त। यो यतिको लागि त गोर्खापत्र छ, नेपाल टिभी छ, रेडियो नेपाल छ नि, के का लागि यी ज्वाइँहरू पालेका छन् त यिनीहरूले त्यहाँ? धम्कीको भाषामा जो रात दिन रको चक्कर काट्छ तिनले यो कुरा भन्दै हिँड्न कतिको मिल्छ भनिरहेछ। केपीको चाहिँ खालि व्यवहारवादी, खालि एउटा उखान टुक्का टाइपको एउटा हाम्री कान्छी बहिनी जस्तो क्या, हाम्री कान्छी बहिनीको खुबी त्यो छ। केपी ओली हाम्री कान्छी बहिनी जस्तै हो। प्रचण्डलाई त मैले औँला देखाएर भनेको थिएँ, हेर है यो चाहिँ आजको स्थिति प्रतिकूल हुनको पछाडि केपी ओलीको कार्यशैली नै जिम्मेवार छ भन्ने कुरा म पनि मान्छु। यो पार्टी भन्ने कुरा पनि केही होइन, देश महत्त्वपूर्ण कुरा हो। हामीले चाह्यौँ भने केपी ओलीले 10 मिनटमा राजीनामा दिलाउन सक्छौँ, तर हामी चाहँदैनौँ भन्ने बोली रको चिफले बोले भन्ने कुरामै पत्यार छैन कि मलाई चाहिँ, मेरो चाहिँ कुरा हाल्ने भने चाहिँ।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस् त।
नेकपा भित्रको जुन अन्तर्द्वन्द्व छ, यो समाधानका निम्ति अनेक प्रयत्नहरू भइराखेका छन् र पार्टीको बैठक बोलाउनुपर्छ भन्ने बहुमत सचिवालय सदस्यहरूले ओलीलाई आग्रह पनि गरेका छन्। श्री पाँचलाई निवेदन हाले जस्तो ओलीलाई निवेदन हालेको भन्ने हामी सुन्छौँ, तैपनि कुरो मिल्दैन। के भएको हो डाक्टर साहब?
श्री पाँचले बडा दसैँको उपलक्ष्यमा सन्देश दिँदै टिकाराम यात्रीसँग भनिहाल्नु भने त्यो मिटिङको चाहिँ प्रक्रिया छ, त्यसरी मिटिङ अगाडि जाँदैन, दुईवटा अध्यक्ष बस्नुपर्छ, सहमति गरेर पार्टी महाधिवेशनलाई महासचिवलाई निर्देशन दिनुपर्छ, उनले बैठक बोलाउँछन्। श्री पाँचबाट हुकुम बक्स भइसक्यो, के हो नि यो, के कुरा छ र यसमा बाँकी?
जस्तो गुट उपगुटका खेलहरू बोकेर अनि पार्टीको बैठकमा पेश गर्ने यो पद्धति होइन। यो यिनीहरूले गुट बोकेर हिँडेकाले गर्दा म यो बैठक राख्न सकिनँ भन्ने उनको त्यो अभिव्यक्ति पनि आइराखेको थियो प्रधानमन्त्रीको। के भन्नुहुन्छ त्यो विषय?
होइन, त्यही कुरा थियो नि त। उनले के भने नेकपामा बैठकको एउटै प्रक्रिया छ, दुईटा अध्यक्षले पहिला बसेर सहमति गर्ने, विधानमा पनि त्यही छ फेरि। अनि ती दुईटा अध्यक्षको सहमतिबाट पार्टी महासचिवलाई निर्देशन दिने, बाबु मिटिङ आयोजना गर त भन्ने, उसले मिटिङ आयोजना गरिदिने, यो मात्रै वैधानिक व्यवस्था हो। त्यो उनले जे भनिरहेछन् मैले देख्दा यदि यसलाई पार्टी मान्ने हो र त्यसलाई विधान मान्ने हो भने त्यो अन्यथा छैन।
भनेपछि प्रचण्डको कार्यकारी जो भनाइ थियो, प्रचण्डको कार्यकारी भूमिकामाथि प्रश्न आएको हो अहिले।
होइन, त्यहाँ
किनभने ओली बिना त बैठकै नबस्ने, बैठक बस्नलाई निवेदन हाल्नुपर्ने स्थिति आएपछि प्रचण्डको कार्यकारी अध्यक्षको भूमिका चाहिँ के हो त भन्ने कुरामा त कार्यकारी भूमिकामा प्रश्न आएको हो कि भन्ने देखियो नि त।
होइन, त्यो नै विरोधाभासपूर्ण छ, किनभने एउटा पार्टीमा दुईटा अध्यक्ष हुँदै हुँदैन। यदि उनीहरूले दुईटा अध्यक्ष एउटा पार्टीमा राखेको हो भने उनीहरूको समान हैसियत हुन्छ, नम्बर 1 नम्बर 2 भन्ने पनि हुँदैन। विधानको स्पिरिट पनि त्यो छैन। तर अब ओलीले पेलेको पेले यहाँसम्म ल्याएर उनीहरूलाई निवेदन हाल्ने ठाउँमा पुर्याइदिए। यो यी लाचार व्यक्तिहरूको कारणबाट उत्पन्न भएको जस्तो लाग्छ। किन यिनीहरू यति लाचार छन् त्यसको हामीले खोजी गर्नुपर्छ। अब यो मिटिङ के कसरी भन्ने कुरा त प्रधानमन्त्रीले भनेको ठिक जस्तो लाग्छ मलाई,
प्रधानमन्त्रीले भनेको ठिकै हो भन्ने तपाईँको विचार?
त्यस्तो लाग्छ। अब मैले हेरेँ नि, मैले यिनीहरूको विधान नै मगाएर हेरेँ, त्यहाँ चाहिँ कुनै पनि कार्य गर्दा दुई अध्यक्षले सहमतिमा गर्ने, कागजपत्र इत्यादि फरवार्ड गर्दा सहमतिमा या दुवैको हस्ताक्षरबाट चलाउने भन्ने रहेछ। जस्तो अब कर्णालीमा उनीहरूले दुईवटा चिठी पठाए, केपीले एउटा पठाए, प्रचण्डले अर्को पठाए। मानिलिउँ त्यो भोलि अनुशासन आयोगमा आयो कुनै मुद्दा मामिलाको रूपमा भने ती दुइटै कागजको आधिकारिकता केही पनि हुँदैन। त्यो चाहिँ वैधानिक व्यवस्था रहेछ। अब किनभने प्रचण्ड चुक्दै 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 आजको अवस्थामा आइरहेको पाइन्छ। अब अस्तिको त्यो अन्तर्वार्तामा पनि केपी ओलीले त्यो भनेको छ, हाम्रो त 2.5 वर्षको प्रधानमन्त्रीत्व हो, अब उहाँले मलाई 5 वर्षको लागि दिनुभयो, थाहा छैन किन हो भनिरहेको छ। सबै समस्याको जड यहाँ हो। अब अहिले यो मासु मासु भ्यागुतो गरे पनि प्रचण्ड प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा हो। हुन त कतिपयले यो अन्तर्राष्ट्रिय राजनीतिको विषय हो, एउटा अन्तर्राष्ट्रिय गिरोहको प्रतिनिधित्व केपीले गर्ने, अर्को गिरोहको प्रतिनिधित्व माधव नेपालले गर्ने, अरू सबै छिर्का मिर्का मात्रै हुन् भन्ने कुरा पनि म सुन्छु बजारमा। अब त्यो कुरा थोरै मिल्ला कि जस्तो पनि देखिन्छ, किनभने प्रचण्डसँग माधव नेपालले त्यसरी सती जानुपर्ने कुनै कारण देखिँदैन। किन टाँसिराखेका छन् त्यहाँ? झल्ला खल्ला त अर्को 72 करोडको लागि होला, वामदेवलाई मन्त्री हुनु छ, के छ कसो छ होइन, त्यही होला। त माधव नेपाललाई के हुने हो यसबाट? यो त अस्वाभाविक तरिकाले उनीहरूको मिलीभगत छ। यो विधिबाट केपी ओलीलाई विस्थापन गरियो। ल, प्रधानमन्त्री माधव नेपाल नै भए, 50-60 सांसद 50-60 केन्द्रीय सदस्य त केपी ओलीसँग जहिले पनि रहिरहन्छन् होला, अनि कसरी सरकार चलाउने त फेरि त्यहाँ? त्यस कारण यिनीहरूले जुन हिँडिरहेको बाटो यो सबै नै उल्टो छ। अब म बुझ्दिनँ किन यिनीहरू यति सङ्कीर्ण र स्वार्थी भए, यति अल्पबुद्धि यिनीहरूमा किन सवार भयो, त्यो म बुझ्दिनँ।
म डाक्टर साहबलाई एउटा जिज्ञासा राखौँ। यहाँ धेरै मानिसहरूले यो अल्पबुद्धि किन सवार भयो भन्ने कुरामा सबै भागभन्डा, खर्च पानी यस्तै कुराकै अपेक्षाभन्दा परतिर केही पनि होइन, राष्ट्र पनि होइन, जनता पनि होइन, यो किचलोको चाहिँ समग्र झमेला भागभन्डा र स्वार्थको कुरा हो भन्ने कुरा आम मानिसहरूको बुझाइ छ। यिनीहरूले दिएको सन्देश पनि त्यही छ। तर एउटा कुरा म डाक्टर साहबलाई सोधौँ, यो प्रधानमन्त्री ओलीजीले जुन तरिकाले अहिले सत्ताको नेतृत्व गरिराख्नु भएको छ, यो गुटहरूको व्यवस्थापन को सन्तुलन मिलेको देखिन्छ कि देखिँदैन?
होइन, देखिँदैन भनौँ भने गएका बैठक
सबैका मान्छे भागभन्डामा त्यहाँ परेका छन्
होइन, त्यो अर्कै कुरा भयो, तर गुटहरूको व्यवस्थापन भएको छ कि छैन भन्ने प्रश्न भयो नि त।
होइन? बा ओलीले साह्रै नै गुटहरू जस्तो आफ्ना आफ्ना गुटहरूमाथि निहित आफ्नो गुटलाई मात्रै च्यापेर अरूलाई चाहिँ लाठो नै लगाउने काम गरे कि चरम अन्याय नै भएको हो कि या न्याय गर्दा गर्दै अर्को पक्षलाई चित्त नबुझेको मात्रै हो?
असन्तोकी चरित्र मात्रै हो, के हो त यो भन्ने विषयमा अलिकति के देखिन्छ बाहिरबाट स्वतन्त्र ढङ्गले हेर्दा?
होइन, यो न्याय अन्यायसँग होइन, प्रष्ट कुरा हो। त्यो 2.5 वर्षको प्रधानमन्त्रीत्व किन भएन भन्ने, अरू सबै छिर्का मिर्का मात्रै हुने क्या, अरूलाई त सानो एउटा भाग भए भइगयो नि त होइन, एउटा सानो मन्त्री भए अरूलाई भइगयो, तर तिनीहरूले त मन्त्री पद त कुनै न कुनै रूपमा पाएकै छन्। केपी ओलीसँग नेउरा गर्ने भने नपाएकाहरूले पनि भोलि पाउँछन्, तर तिनीहरूले पाएर हुँदैन क्या। यहाँ प्रचण्डले पाउने कि नपाउने भोलिको महाधिवेशनमा माधव नेपालको के हुने भन्ने कुरा हो क्या। अथवा प्रचण्डलाई भोलिको महाधिवेशनमा तिमी ग्यारेन्टी भनेर लिखित दिए केपी ओलीले भने पनि, किनभने केपी ओली जुनसुकै बेइमान गर्न सक्छन् भन्ने अब अनुभव त उनलाई भइसक्यो, विश्वासको त कुनै आधार छैन त्यहाँ। त्यस कारणले यो गुट उपगुट भागबन्डा भन्ने कुरा भन्दा पनि प्रचण्ड कसरी बालुवाटार पुग्ने भन्ने हो क्या, अरू कुरै होइन यहाँ। अब उनीहरूले पनि बादलले, अरू पानीले, टोपबहादुरले, फलानाले पनि त्यो कुरा बुझिसके। प्रचण्डले आफू र आफ्ना छोरी बुहारीको लागि मात्रै गर्दा रहेछन् भन्ने कुरा उनीहरूलाई पनि थाहा भइसक्यो। त्यस कारण उनीहरू पनि बिस्तारै केपीको पोइन्ट लागेर प्रचण्डलाई लात हान्नेमा गइगए। त्यसको छटपटाहट हो क्या यो वास्तवमा।
डाक्टर साहब, एउटा कुरा नि, कुनै सामग्री कसैलाई दिएर, कसैलाई दान दिएर अर्थात् राहत दिएर अनि भरे फेरि त्यो फिर्ताले भने जस्तो कुरा भयो नि त प्रचण्डको। 5 वर्ष छोड्यो भन्ने फेरि मलाई प्रधानमन्त्री चाहियो भन्ने कुरा प्रचण्डको अति असन्तुलित कुरा भएन यो।
त्यही त माधव नेपालहरूले यो कुरा किन बुझेनन् भन्ने मात्रै मलाई अचम्म लाग्छ। प्रचण्ड अब केपीले त्यो अन्तर्वार्तामा नै भनिहाले, हाम्रो त 2.5 वर्षको प्रधानमन्त्रीत्व हो, त्यो कुरा त मैले मात्रै गर्थेँ। डकुमेन्टमा वास्तवमा त्यो सहमति पत्रमा त्यो उल्लेखितै थियो र त्यही नै सत्य थियो। तर त्यो कुरा उनीहरूले चाहिँ उनीहरूबाट स्वीकारोक्ति भएको थिएन, केपीबाट पनि कहिल्यै भएको थिएन। प्रचण्डलाई त मैले औँला देखाएर भनेको थिएँ, हेर है यो चाहिँ
यो नक्कली कुरा हो प्रचण्डको 5 वर्ष छोडे भन्ने भन्ने कुरा तपाईँले राख्नु भएकै थियो।
तपाईँहरू नोट गरिराख्नुहोस् है, यो हुनै सक्दैन, हुनै नसक्ने कुरा हो यो भन्थे। उहाँले चाहिँ अब ऋषि धमलासँगकै अन्तर्वार्तामा पनि भन्नुभएको छ, 2.5 वर्षकै लागि हो, हाम्रो कुरा मिलिसक्यो भनेकै छ।
यी बाहिर चाहिँ होइन भन्नेहरू सबै फुटमा पार्टीलाई विखण्डन गर्ने, यहाँ चाहिँ अस्थिरता पैदा गराउन चाहने तत्त्व हुन् भनेर प्रचण्डले बोलेका छन्।
बस। अनि त सम्पूर्ण समस्या यहाँ छ। त्यस कारणले गुट उपगुटको, यदि गुट उपगुटको व्यवस्थापन गर्न सके सकेनन् भन्नेलाई नै पनि यान्त्रिक उत्तर दिने भने गएको अवधिमा जो यो थायी समिति र सचिवालयको बैठकमा गलबद्दी भयो लामो समयसम्म, केपी ओली बैठकमा गएनन्, बैठकको निर्णय पनि मान्दिनँ, बैठकमा पनि आउँदिनँ, केही पनि मान्दिनँ भन्ने कुरालाई लिएर जुन बवन्डर भइराखेको थियो, त्यहाँ पनि अन्तत मिटिङ बस्यो। मिटिङ बसेर चाहिँ सग्लै केपी ओली त्यहाँबाट निस्के, पार्टी प्रचण्डले चलाउने, सरकार केपी ओलीले चलाउने भन्ने कुरा सहमतिमै टुङ्गियो। अनि गुटगत कुरा भनेको खै कहाँ के हो त? व्यवहारमा त्यो गुटगत कुरा व्यवस्थापन गर्न नसकेको, अल्पमत बहुमतको कुरा दिनै पछि अल्पमत बहुमत सिद्ध गर्नुपर्ने र 5-5 दिनमा चाहिँ प्रधानमन्त्रीको राजीनामाको कुरा हुने हो र अनि पटक पटक मिटिङको मात्रै आग्रह गर्दै जाने हो भने त्यसको पारदर्शिता के हो त? जस्तो यही कुरामा सम्पूर्ण रूपमा आजको स्थिति प्रतिकूल हुनको पछाडि केपी ओलीको कार्यशैली नै जिम्मेवार छ भन्ने कुरा म पनि मान्छु। तर यो अर्को पक्षको चाहिँ गन्तव्य के हो त, त्यो पनि प्रश्न भएन नि। त्यो अस्पष्टताले यो स्थिति उत्पन्न भएको छ र त्यो अस्पष्टताको पछाडिको राज चाहिँ के हो भने माधव नेपाललाई चैतको महाधिवेशनको अध्यक्षता ग्यारेन्टी हुने कि नहुने, वा एउटा अवधि उनलाई प्रधानमन्त्री दिएर प्रचण्डलाई अध्यक्षताको ग्यारेन्टी गर्ने कि नगर्ने भन्नेमा समस्या छ। तर यहाँ केपी ओलीको कार्यशैली भएन, गुटगत मात्रै भयो, एक पक्षलाई मात्रै बोकियो भन्ने कुराहरू चाहिँ बजारमा ल्याइएको छ। यस कारणले यो जुन दोहोरो मापदण्ड नेताहरूले अपनाएका छन् त्यो चाहिँ समस्याको जड हो, जुन चाहिँ आम जनता र कार्यकर्ताले पनि थाहा पाउनु जरुरी छ।
डाक्टर साहब, जस्तो नि मैले किन यो जिज्ञासा राखेको थिएँ भने आखिरी प्रचण्डका छोरी बुहारीको व्यवस्थापन त ओलीजीले गरिदिएकै छन्, जुनसुकै अवस्था मूल्य र उसमा चुकाएर भए पनि उनले चाहिँ त्यो गरेकै देखिन्छ। मतपत्र चबाएर भए पनि छोरी चाहिँ मेयर बनाउनु भयो प्रचण्डजीले, त्यसलाई पनि पूर्व एमाले स्वीकार गरेकै देखिन्छ। अब प्रचण्डका भागका थुप्रै मान्छेहरू मन्त्री भइराखेकै छन्, खाइराखेकै छन्, त्यो पनि देखिन्छ। तर पनि यो किचलो के त भन्ने कुरामा भागभन्डाकै किचलो भन्ने विषय आइराखेको हुनाले के हो भन्ने कुरा मैले डाक्टर साहबलाई जिज्ञासा राखेको थिएँ। अब यदि त्यस्तो हो प्रचण्डकै के अरे बालुवाटार तकाईले मात्रै यो समस्या आएको हो, अरू कुरा न्याय गरेकै छन् ओलीले भन्ने कुरा, प्रचण्डलाई मात्रै नहुँदा यो समस्या भएको हो भन्ने डाक्टर साहबको बुझाइरहँदा अब प्रचण्डकै अपेक्षा चाहिँ पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ? यहाँ छ त्यस्तो सम्भावना?
त्यो त हिजै भनिहाल्यो नि त प्रधानमन्त्रीले त्यो अन्तर्वार्तामा बहुमत अल्पमतको कुरा गर्छन्, पूर्णत मसँग बहुमत छ, राजीनामा दिन्न त उनले पटक पटक भनेकै छ, यो विधिबाट म बैठकमा पनि जान्न भनेकै छ। प्लस एउटा इन्ट्रेस्टिङ कुरा त्यहाँ के उठाइराखेको छ भने अब अलग अलग बाटोमा जाउँ भनेर प्रधानमन्त्रीले भने भन्ने कुरा चाहिँ खुमलटारको बैठकमा ब्रिफिङ गरेको भन्ने पार्टी प्रवक्ताको मुखबाट मैले आफै सुनेको थिएँ।
यता फेरि त्योभन्दा अर्को रोचक पक्ष प्रदीप नेपाललाई पूर्व एमाले गठन गरेर अध्यक्ष प्रदीप नेपाललाई बनाउने भन्ने कुरा पनि प्रचण्डजीले ब्रिफिङ गर्नुभयो भन्ने अर्को पक्ष पनि छ। यी आइराखेकै छन् डाक्टर साहब, भन्दै हुनुहुन्थ्यो।
अब तर त्यहाँ केपीले चाहिँ के भनिरहेछ भनेदेखि वस्तुत त्यो कुरा भनेको त प्रचण्डले पो हो, अन्त विश्वासको सङ्कट आयो। त्यसैले यो जाली भर्सेस महाजालीको कुरा त्यहीँबाट उत्पन्न भएको छ। यहाँ जाली को हो, को महाजाली हो, यो चाहिँ चाहियो, अब जनतालाई चाहियो क्या यो।
के देखिन्छ डाक्टर साहब, जाली महाजाली के हो?
होइन, यी त घिउ बेचो र तरवार बेचो हुन्, हामी त प्रष्ट छौँ। एउटा घिउ व्यापारी हो, एउटा तरवार व्यापारी हो। घिउमा चिउरी मिसाएको छ, खाने हुँदैन,
नक्कली हो त्यो पनि?
त्यो पनि मिसावटयुक्त हो। अर्को चाहिँ फलामको तरवार होइन, काठको तरवार हो। तर ऊ पनि त्यो बेचेर कुरुस त पैसा लिन चाहन्छ, यो पनि त्यो बेचेर। म इलाममा थिएँ एकपल्ट, श्रीमती मेरो ऊ भइन्, सुत्केरी भइन् धरानमा, घिउ बन्दोबस्त गरेर केटा हो भने त्यहाँ कार्यकर्तालाई 2 ग्यालन घिउ चाहिँ 20 लिटरका 2 ग्यालन घिउ चाहिँ ल्याएर 1000 1200 केही पनि परेन होला, ल्याएर ल हजुर भनेर थुपारिदिए केटाहरूले। श्रीमतीलाई टन्नै घिउ खुवाउनु पऱ्यो भनेर ससुराले झरै घिउ बोकेर भरे त त्यो चिउरीको घिउ परेछ, घिउ जस्तो हुने रहेछ, अनि त्यो चिउरी मिसाएपछि त्यो घिउ नै हुँदो रहेछ। त यी त्यस्तै हुन्। क्रान्ति भनेर त्यत्रो चाहिँ लडाकाले जीव न्यौछावर गरे, परिवार गुमाए, अङ्गभङ्ग बेपत्ता विस्थापित भए, सम्पूर्ण क्यारियर गुम्यो। अब अहिले भ्रम रहेछ नि, एक थरीले यो गरे, अर्को थरी म 14 वर्ष जेल बसेँ जनताको लागि, क्रान्तिको लागि, अरू कुरा मैले सोचेकै छैन। जनता क्रान्ति देशभन्दा अर्को मेरो दिमागमा छँदै छैन। यो पार्टी भन्ने कुरा पनि केही होइन, देश महत्त्वपूर्ण कुरा हो। योग्यता क्रमभन्दा अरूले त्यहाँ मौकै पाउँदैन, नातावाद कृपावाद भन्ने छँदै छैन भन्ने छ। मैले हिजो एउटा मिडियामा गन्ती नै गरेर देखाएको थिएँ, प्रचण्डका 12 जना, अनन्तका 9 जना, सुशील प्याकुरेलका 5 जना, केपी ओलीका भयभरका सम्भव भए जति साक्यहरू जम्मै। अब हुँदा हुँदा चाहिँ योग्यतामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन, पार्टी हेरेकै छैन भन्छन्। अब हामी देखिरहेका छौँ विद्युत विभागको महानिर्देशकको कुरा, त्यो कुलमान त के भने आफूलाई स्थापित गरेको अधिकारी हो नि त। तर
जनताले रुचाएको खोजेको कुरा पनि व्यक्ति पनि हो।
त्यो कुरालाई अहिले हामी सब साइड गरिदिउँ भने पनि प्रधानमन्त्रीले नै के भनिरहेछ भने हामी कहिले पनि पार्टीको कुरा गर्दैनौँ, योग्यताको मात्रै कुरा गर्छौँ। हाम्रो मान्छे भन्ने हाम्रो सिद्धान्तै होइन, राम्रो मान्छे मात्रै हाम्रो मूलभूत कुरा हो भनिराखेका छन्। तर उनले चाहिँ त्यो अनुसारको आचरण काहीँ पनि गरिरहेको छैन। अब अमेरिकैमा पनि एक एक वर्ष दुई दुई वर्षदेखि राजदूत त खाली नै राखे नि त, युवराजको लागि खाली राखिदिएको नि त उनले। युवराजले आफूलाई, कुलमानले आफूलाई सिद्ध गरे, तर युवराजले त आफूलाई सिद्ध गरेको छैन नि। नेपाली जनताले एकदमै नरुचाएको अर्थमन्त्री भन्ने कुरा त स्थापित जस्तै छ नि त। तर उहाँले युवै राजलाई मात्रै बोकेर हिँडिरहनु पर्ने, कुलमानहरूलाई चाहिँ निषेध गर्नुपर्ने र यो व्यवहार र उहाँले भनेकोमा त तादात्म्यता त मिल्दैन। त्यो भएको हुनाले यिनीहरूको यो घिउ बेचुवा र तरवार बेचुवाको लडाइँ हो यो। यिनीहरूमध्ये कसैलाई पनि बोक्नुको केही पनि अर्थ छैन। तर मलाई अचम्म लागेको के छ भने, जस्तो मैले माधव नेपाल, झलनाथहरू यो चक्कर काट्नुको रहस्य मैले बुझेको छैन भन्दै गर्दा कार्यकर्ताहरूमा जुन किसिमको लाचारी र एउटा अन्धभक्ति देखिन्छ, उनीहरूले त परिवर्तनको लागि उमेर दिएका हुन्, उनीहरूले त समाजको लागि बलिदान गरेका हुन्, उनीहरू त त्यहाँ अङ्गभङ्ग छन्, किन लाचार छन्? मलाई यो अचम्म लाग्छ। बिचरा ए छोरी भने कसरी ढोक्छन् होला त्यो रेणुलाई गएर यिनीहरू। मलाई आखिरी त त्यहाँ त वरिष्ठ नेकपाका नेताहरू छैनन् होला त।
देवी गेवाली जस्ता मान्छेहरू त्यहाँ चाहिँ यो षड्यन्त्रका शिकार भए।
अब म त उनकै राइट ह्यान्ड टेकबहादुर थापा भन्ने उनकहाँ गएर बस्ने हो मैले चितवनमा। टेकबहादुर थापा भन्ने चाहिँ प्रचण्डको राइट ह्यान्ड हुन्, यति वरिष्ठ कि कल्पना नगर्नु, मैले चिनेको भए। अब त्यहाँ अरू पनि होलान्, खम्बा सिंह काजी पनि त्यहीँका हुन्, तिनको नातिलाई चाहिँ यहाँ ल्याएर कहाँ हो क्याम्पस चिफ बनायो भन्ने त म सुन्थेँ, त्यतिले नपुग्नु पर्ने, वरिय मान्छेहरू त चितवन।
त्यो त रूपलाल विश्वकर्माभन्दा अगाडिदेखि राजनीति गरेका मान्छेहरू छन् त्यहाँ,
अनि के किन यिनीहरूमा यति लाचारी आयो त्यो चाहिँ मैले बुझेको छैन। अब बाँकी त यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरूमध्ये एउटालाई छनौट गर्नु भनेको मूर्खतापूर्ण कुरा हुन्छ। मिहिन तरिकाले गऱ्यो भनेदेखि यहाँभित्र निटिग्रिटी केलाएर होइन, काहीँ न काहीँ अलिकति सफ्ट जस्तो भनौँ न, प्रचण्डलाई नै उनको पोलिटिकल एउटा डेलिभरेसन चाहिँ राम्रो छ। केपीको चाहिँ खालि व्यवहारवादी, खालि एउटा उखान टुक्का टाइपको, एउटा हाम्रो कान्छी बहिनी जस्तो क्या, हाम्रो परिवारमा सबभन्दा कम पढेकी कान्छी हो, तर सबभन्दा जान्ने उही छ, प्राडो चढेर पनि हिँड्छ, सबभन्दा धनी पनि उही छ। ऊ बोलेपछि हामी चुप्प लाग्छौँ फेरि। हाम्रो कान्छी बहिनीको खुबी त्यो छ। केपी ओली हाम्रो कान्छी बहिनी जस्तै हुन्, होइन शक्तिशाली होइन, प्रस्तुति के न भने अब 14-14 वर्ष जेल बसेकै छ होइन।
शक्तिशाली।
बोल्न एउटा माओवादीकै त्यति बेलाका यो माओवादीवालै सरकार थियो यो, जुन बेला प्रचण्डले केपीलाई लात हानेर यो शेरबहादुरको चरणमा गए थिए, जुन बेला गएका त्यो बेला यो माओवादीका पनि समेतलाई लिएर चाहिँ केपी ओली चाइनाको भ्रमणमा गएका। ती माओवादीका लुवागेहरू त प्रचण्डले अङ्ग्रेजीमा भाषण गरेको सुनेर छक्क परेछन् र केपी ओली भएर आएछन् के फर्केर आउँदा, यो त उखान तुक्के केही जान्दैन लुवागे हो भन्ने माओवादीलाई भनिदिइराखेको थियो। केपी ओलीले त अङ्ग्रेजीमा कागज नहेरिकन पो भाषण गरे त गाँठे त्यहाँ त। त्यसपछि यिनीहरूलाई के लागेछ भने यो केपी ओली त विद्वान हो भन्ने लागेछ। त्यसपछि त यी माओवादीका जुन अहिलेका यी हात्ती हवाहरू, यी गुटबाजहरू जुन पलक पलक पल्टिन्छन् नि, त्यो पल्टिने सूत्रधार त्यहाँ भएको थियो। केपी ओली अङ्ग्रेजी बोल्न जान्ने, नोट नहेरिकन बोल्ने, त्यसकारण केपी ओली विद्वान हो। यो प्रभाव दिन चाहिँ केपी ओली सक्छन्। तर जुन पोलिटिकल डेलिभरेसन हुन्छ, विषयलाई राजनीतिक रूपमा प्रस्तुत गर्ने त्यो किसिमको क्षमता त प्रचण्डैसँग छ नि। मैले यो भन्दाखेरि अझै तपाईँ यो आतङ्कवादीलाई बोकेर हिँड्नुहुन्छ भने सोसियल मिडियामा साथीहरूले अब भन्ने भयो नि त कुरा।
भन्छन्, अब भनिहाल्छन्।
तर वास्तविक कुरा त के भने प्रचण्डसँग विषयलाई राजनीतिक रूपमा प्रस्तुत गर्ने एउटा कला त छ नि त, त्यो सत्य कुरा हो नि। जस्तो अब हाम्रो नारायण काजीले भताभुङ्ग बनायो नि त, ती पनि उनले भने नि त, पार्टीको प्रवक्तै होइन उहाँ भन्दै नि त प्रधानमन्त्रीले नै पनि। त उहाँको त दुईवटा अधिकार मात्रै रहेछ नि त, खालि त्यो विधानमै प्रवक्ताको चाहिँ फेरि विधानमै व्यवस्था रहेछ, पार्टीका आधिकारिक कुराहरू प्रस्तुत गर्ने यो विधानमै उल्लेखित रहेछ। भनेपछि त उहाँ विधि र विधान सम्मत तरिकाले पार्टी चलाउनुपर्छ भन्ने उहाँहरूको कुरा छ। अब प्रवक्ताले नै विधान मिचेर 100% काम गरे, यो सब देखिरहेछ नि त केपी ओलीले। अब यो देखेको हुनाले अनि केपी ओलीका अगाडि यिनीहरू चाहिँ अनि सरपरे गडुल देखे जस्तो भएको जस्तो बुझिन्छ। किनभने कसैको पनि मकसद ठिक छैन क्या। मकसद ठिक भए जस्तो हिजो चाहिँ के भयो, अब मसालहरू बन्दै, एकता केन्द्र बन्दै अनि 52मा माओवादी भन्यो नि त। माओवादी बन्दाखेरि जनयुद्धमा जाने कि नजाने भन्ने कुरा आयो, निर्मल लामा इत्यादि नजाने भन्ने कुरा आयो, काठमाडौँ फर्केर आए नारायण काजीहरू, प्रचण्डहरू चाहिँ तरवार बोकेर रोल्पातिर लागे।
फर्केर आए नारायण काजीहरू,
त्यहाँ त this or द्याटको कुरा आयो नि। त्यो बेला यिनै नारायण काजी यो मसालको छातामा आएर ओत्तिए। त्यहाँ ओत्तिए पनि उनको सर्भिस फेरि जङ्गलतिर नै थियो,
उनी माओवादीकै निम्ति काम गर्थे र खर्च पानी पनि लिन्थे भन्ने चर्चा अहिले भरत दाहालहरूले भनिरहेछन्
निम्ति काम गर्थे भन्ने सबै बजारमा आइ नै रहेछ होइन। मलाई त एउटाले पैसै बोकेर ल्याउने मान्छेले नै भन्यो, पैसा बोकेर ल्याउने नै मै हुँ भनेर। एक कलम वामदेवलाई, एक कलम नारायण काजीलाई बोक्नेले नै भनिदियो मलाई।
नारायण काजीलाई।
त यो खेल यिनीहरूले खेलेर आए। अब अहिले चाहिँ लो नेपाली जनताले त माफ गरिदियो नि त, नारायण काजी काठमाडौँमा गुड्डी हाँक्दा हाँक्दै पनि उपप्रधान जस्तो पदमा पुगे। आफ्ना केही मानिस कसैलाई राजदूत बनाए, गिरिराज मणिलाई चाहिँ मन्त्री बनाएको बनाइछन्, दोत्याई तेर्याई चौर्याई, मान्छेले बिर्स्यो नि त। त अब बिस्तारै एउटा चरित्र दिँदा हुँदैन, बिस्तारै एउटा मुलुकलाई औद्योगिकरणमा लैजाँदा बिस्तारै मुलुकलाई एउटा चाहिँ विकास निर्माणको बाटोमा लैजाँदा किन उनीहरू यो ठाउँमा आएका छैनन्? यो मात्रै मेरो लागि रहस्यको विषय छ। अब यिनीहरूको यस्तो त्यस्तो भन्ने कुरामा त मलाई त कुनै पनि दिग्भ्रम छैन।
डाक्टर साहब, अब यो पाटो एउटा छँदैछ। अब शक्ति केन्द्रका पावर सेन्टरका कुराहरूको प्रभावले पनि एक एकवटा सेन्टरलाई बोकेर चाहिँ यो खालको राष्ट्र र जनतामाथि दमन गरिरहेका छन् भन्ने चर्चा पनि उठिराखेको छ। यी सन्दर्भहरू पनि नकार्न सकिने स्थिति छैन, हेर्दा त्यस्तो देखिन्छ भनेर तपाईँले पनि यी कुराहरूलाई राखिराख्नु भएको छ। ठ्याक्कै यही सन्दर्भसँग मिल्दोजुल्दो विषय सामन्त कुमार गोयल रका प्रमुखले दिल्ली पुगेर भने, दिल्ली ओर्लिने बित्तिकै उनले के भने भने प्रधानमन्त्री ओलीले राजीनामा गर भनेर हामीले भन्ने हो भने 10 मिनटमा गर्नुहुन्छ, तर हामी त्यो भन्दैनौँ भन्ने आशयको उनको अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिको कुनै खण्डन गरेनन् प्रधानमन्त्रीले, कि गर्नु जरुरी थिएन कि? त्यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ र नरवाडे र गोयलको यो भ्रमण पछाडिको परिस्थिति, राजनीतिक परिस्थितिमा के बदलाव आयो, के भारतसँग सम्बन्ध सुध्रिएको हो? ओली त त्यसो भनिरहेका छन्।
अब ओलीले त त्यसमा के भनिराखेको पाइन्छ भनेदेखि देश र जनताको विरुद्धमा भेटघाट इत्यादि गरे पनि मैले गरेको के हो, त्यसकारण मैले देश र जनताप्रति समर्पित हुँदै यो भेटघाट गरेको छु। यो भेटघाटको विरुद्धमा ती मानिसहरूले चाहिँ बढी टिक्का टिप्पणी गरेका छन् जो त्यो भेटघाटको लागि जहिले पनि लालायित रहे, यो भनिरहेको छ उनले। र के के कुरा त्यहाँ भयो ती कुराहरू सार्वजनिक गर्नु आवश्यक छैन भनेर उनले जनतालाई धम्क्याइराखेका छन्।
यस्तो संवेदनशील कुरा जनतालाई भन्नु आवश्यक छैन भन्ने कुरा स्वाभाविक छैन, तर दिल्लीमा त्यस्तो खालको अभिव्यक्ति हुने, ओलीलाई भेटेर गएका मानिसहरूले त्यस्तो अभिव्यक्ति दिने र यहाँ चाहिँ ओलीको अझ जबरजस्ती एउटा खालको स्थिति तयार हुने र ओलीको त्यो प्रवृत्ति विकास हुने, यी दुईटा कुराले के सङ्केत गरिरहेछ?
अब यो चाहिँ एकजना पत्रकारसँग उनले भने धम्कीको भाषामा सबै कुरा तपाईँलाई भन्न जरुरी छैन, भनिरहनु आवश्यक छैन भन्ने खालको कुरा गरे। तर पत्रकारले पनि त तपाईँको यो दायित्व बन्छ, तपाईँ जनताको प्रतिनिधि मात्रै होइन, जनताको करबाट सुविधा लिएर बसिरहनु भएको छ, जनताले अहिले प्रश्न उठाइराखेका छन्, यसमा म भन्नु जरुरी सम्झिनँ भन्नुहुन्छ भने यो तपाईँको कुन चाहिँ प्रजातन्त्र हो भन्न त पत्रकारले पनि सक्नु पऱ्यो नि त, उनीहरूले सकिरहेका छैनन्। एउटा कुरा यो भयो, किनभने त्यो पत्रकारिताको सेक्टरबाट पनि जनताका विषयलाई जनसमक्ष ल्याउने एउटा सामाजिक दायित्व उनीहरूको पनि हुन्छ, उनीहरूले पनि त्यो दायित्व वहन गरिराखेको पाइँदैन। एउटा कुरा यो छ। अर्को कुरा चाहिँ कार्यकर्ताहरू, त्यसलाई दोस्रो स्थानमा राखौँ, त्योभन्दा पनि माथिल्लो स्थानमा चाहिँ पार्टी कमिटी, पार्टी नेतृत्व, पार्टी प्रणाली, त किन उनीहरूले मौनता साधेर बसिराखेका छन्? यो कुरा चाहिँ रले भनेको त्यो कुरासँग बढी सम्बन्धित छ। किन पनि बढी सम्बन्धित छ भने ओलीले पनि त्यो कुरा त्यहाँ भनिरहेका छन्, जो रसँग भेट्नको लागि तछाड मछाड गर्छन् तिनीहरूले मेरो रसँगको भेटको विषयलाई बढी उछालेका छन्। उनले त्यहाँ पनि भनिरहेछ र उप प्रधानमन्त्रीले पनि अनेक ठाउँमा ऋषि धमलासँगको अन्तर्वार्तामा नि धम्कीको भाषामा जो रात दिन रको चक्कर काट्छ तिनले यो कुरा भन्दै हिँड्न कतिको मिल्छ भनिरहेछ। अब यो कुरा कहाँ सम्बन्धित छ त भन्दा 2007 देखि यो कुरा चाहिँ लहरो तान्दा पहरो गर्जिन्छ। 2007 को परिवर्तन दिल्ली सम्झौता, त्यसपछि टनकपुर सम्झौता, त्यसपछि 12 बुँदे, त्यसपछि माओवादीको जनयुद्ध, चक्रतामा भएको माओवादी लडाकाहरूको तालिम, अनि रको सेतो हेलिकप्टरमा प्रचण्ड र बाबुरामको सयर यात्रा, ती सबै कुरा झलझली थाहा छ नि त केपी ओलीलाई।
प्रचण्ड बाबुरामको यात्रा,
त्यसकारण उनीहरूले त्यसैले मैले के भन्ने गरेको छु भने अब चाहिँ यो सत्ता कलहमा मात्रै हामीले विषयलाई केन्द्रित गऱ्यौँ आजसम्म, अब चाहिँ यो देशै नरहनेतिर त विषय गइराखेको छैन, हामी चाहिँ त्यहाँ चासो व्यक्त गरिराखेका छौँ भनेर मैले आफूलाई पछिल्लो पटक उभ्याउनु पर्ने कारण त्यही हो। किनभने यिनीहरूलाई त भनौँ न अब समकक्षीयता पनि यिनीहरूलाई मतलब हुँदो रहेछ। जनताले जनसरोकार व्यक्त गरे, जनचासो व्यक्त गरे, यो के हो कसो हो यो बारेमा हामी जान्न चाहन्छौँ, यसमा भनिरहनु जरुरी छैन भनेर खुल्लम खुल्ला भन्दा रहेछन्। मिडियाले यो कुरा उठाइदिन्छ कि भन्ने हामीलाई लाग्थ्यो, त्यो पनि भ्रम रहेछ।
म त व्यक्तिगत रूपमा भन्थेँ नि, नेपालका मिडियामा धेरै जसो प्रायोजित विचारहरू आउँछन्। यो जो निजी क्षेत्रका मिडियाहरूले यसरी यिनीहरूलाई बोकेर हाइलाइट गरेर हिँडिरहेको देखिन्छ, यो उपयुक्त हुँदैन। मैले कतिचोटि कुरा उठाएँ, किनभने ती फोहोर
निष्पक्ष पत्रकारिता गर्न खोज्दा राजेन्द्र बानियाको जागिर गयो,
अब ऊ यता यस्तो कुरा छ। अब उनी यो काम त यो त यतिको लागि त गोर्खापत्र छ, नेपाल टिभी छ, रेडियो नेपाल छ नि, के का लागि ज्वाइँहरू पालेका छन् त यिनीहरूले त्यहाँ? यिनकै विचार व्यक्त गर्नको लागि ती त्यहाँ मलाई खुल्लम खुल्ला तीर्थ कोइराला भन्ने एकचोटि नेपाल टेलिभिजनका अध्यक्ष भएका थिए, क्या हो तिमी त सरकारी मान्छे मात्रै बोकेर हिँड्छौ त भनेको थिएँ मैले। अनि नामै सरकारी मुखपत्र को बोकेर हिँड्नु त भने उनले। त्यो गरिगरिकन उनीहरू तलब सुविधा खाएर जनताको कर हो नि त्यो। हामीले भन्ने त्यो त हाम्रो पनि हक लाग्छ भन्ने कुरा हो नि त हाम्रो। जस्तो राजेन्द्र बानियाकै कुरा आउँदाखेरि उनले त्यहाँ के भनिरहेछ भने यो चाहिँ रेकर्डेड प्रोग्राम थियो। रेकर्डेड प्रोग्राम भएको हुनाले केही आपत्तिजनक कुराहरू केही थिए भने ती कुरालाई म सम्पादन गर्न तयार थिएँ, तर त्यो कुरा नभनिकन एकैचोटि मेरो कार्यक्रम चाहिँ माथि चाहिँ यो प्रहार भयो। यसको स्पष्टता नभइकन म एभेन्यू टेलिभिजन जोइन गर्न सक्दिनँ भनिरहेछ। अब राजेन्द्र बानीहरूलाई मेरो भनाइ के भने तपाईँहरूले पनि त गजब गर्नुभएको थियो नि त हिजो त्यहाँ बसेर त, यो खालको भन्दा अरू त विचार त्यहाँ लानु भएको थिएन तपाईँहरूले हिजो। आज तपाईँहरू एक्लै पर्नुभयो नि त। हिजो त जनताका प्रतिनिधिहरूलाई पनि त्यहाँ लगिदिएको भए बोलिदिन्थे नि त अहिले। अब अहिले राजेन्द्रकै कुरा गर्ने भने त मुख्य रूपमा त हामी नै बोलिरहेछौँ नि यो के हो भनेर। तर हिजो हामीलाई त तपाईँहरू कहाँ हुनुहुन्छ त राजेन्द्रजीहरूले पनि भन्नु भएन। त हामी किन यस्ता भएका छौँ भन्ने प्रश्न हो क्या। अहिले साँच्चै सिरियस हुने हो भने किन हामीले चाहिँ एउटा प्रजातान्त्रिक पारदर्शिता, योग्यताक्रम, प्रजातन्त्र भनेको तिनवटा कुरामा हुन्छ भन्ने छ नि, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। जस्तो यही ओलीकै सन्दर्भमा हामीले कुरा गर्दाखेरि एकाउन्टेबिलिटी, उहाँको एकाउन्टेबिलिटी के हो भने के कुरा उहाँले त्यहाँ गर्नुभएको छ त्यो जनसमक्ष उहाँले राख्नुपर्छ। म प्रधानमन्त्री छु, पार्टीको अध्यक्ष छु, उहाँले यति वर्ष म लिड गरेर आएँ, पार्टीलाई दुई तिहाई पुर्याए सगौरव भन्नुभएको छ नि त, उहाँले मात्रै पुर्याएको हो र त्यो, त्यसमा हाम्रो योगदान छैन र। हाम्रो चाहिँ केमा सरोकार हो भने जे राष्ट्रियतासँग जोडिएका, नाकाबन्दीसँग जोडिएका, अरू कुराहरूसँग जोडिएका जे मुद्दाहरू थिए त्यो मुद्दाले नै हामीहरू एक ठाउँमा थियौँ। अब जब त्यसको प्रतिफल आउने बेलामा यो सबै मैले गरेको भन्न थाल्नु हो भने यो त अहङ्कार हो नि त, यो दम्भ हो नि त यो। त्यसकारण यो यसरी जस्तो ट्रम्पको यही शैली हो नि त, के भयो त त्यसपछि त्यहाँ अमेरिकामा ठ्याक्कै यही शैली हो। यो शैली र ट्रम्पको शैलीमा त्यत्रो ठुलो भिन्नता केही पनि छैन। उनको अलिकति यिनीभन्दा धनी इकोनोमिकल्ली पनि र ठुलो मुलुकको प्रेसिडेन्ट भएको हुनाले यीभन्दा पनि डरलाग्दो अराजक र अहङ्कारी रूपमा प्रस्तुत हुन्थे, त्यो कुरा हो। तर सार एउटै छ नि त, मै हुँ, एउटै हो नि कार्यशैली त यिनीहरूको।
कार्यशैली एउटै भयो,
पुटिनको होस्, ब्रिटिस प्राइम मिनिस्टरको, नरेन्द्र मोदीको, यहाँको, यो सबै अहङ्कारी शासकहरूको दौर चलिराखेको छ र अहङ्कारी शासकहरूको अवसान अब अमेरिकाबाट सुरु भएको छ। यसरी लिनुपर्छ विषयलाई। यिनीहरूले लिए यिनीहरूलाई नै फाइदा हुन्छ। यिनको त के कुरा भयो, अब यिनीहरू त्यसै पनि रिटायर हुने फेजमा पुगे, सारा कुरा भयो। लाखौँ कार्यकर्ता छन् नि त, तिनीहरूको भाग्य भविष्य त्यहाँ हो नि त। यही भनौँ न भन्दा चाहिँ विद्यार्थी युनियनको निर्वाचन 22 वर्षदेखि भइराखेको छैन, यो सहने कुरा हो
सही राखेका छन्।
त हो। यो चाहिँ मेरो लागि अचम्मको विषय छ, किनभने त्यो त लिडरसिप प्रमोट गर्ने लेबोरेटरी हो नि त। सबै अहिलेका जति पनि नेताहरू छन्, हामी शङ्कर पोखरेल भनौँ, मिनेन्द्र रिजाल भनौँ, खाँड भनौँ, सबै जो 101 जो हाम्रो योगेशै भट्टराई भयो, त्यही विद्यार्थी युनियनहरू आएको नेतृत्व होइन गएको, जुन रविन्द्र अधिकारी दिवंगत भएर गए, अहिले भानुभक्त पनि त अखिलका महासचिव रहेछन्। त त्यो त लिडरसिप डेभलप गर्ने चाहिँ लेबोरेटरी हो नि त। त्यहाँसम्म उनीहरू चाहिँ के भने मौनता साध्छन् भने मलाई यहाँ चाहिँ अचम्म लागिराखेको छ। यी बुढा नेताहरूमा जुन किसिमको यो ढिङ्ग्याइ, जुन अहङ्कार आइराखेको छ, त्यसलाई त मैले त्यत्रो विषय ठानेकै छैन। त कमिटीमा जस्तो उहाँले चाहिँ सचिवालयको बैठक भन्ने कुरा गर्नुभयो, कि यो कुरा उठाउनु भएन? यो कुरा उठाइसकेपछि त एउटा जस्तो अब पार्टी यो महाधिवेशन आयोजक समितिको कार्तिकभित्रमा बैठक गर्ने भने होइन, त्यो महाधिवेशन तयारी समितितर्फ अलिकति तत्परताका साथ लाग्ने हो। अब केपी ओलीले भनिरहेछ एजेन्डा क्लियर कट आउनु पर्यो, के को लागि चाहिँ सचिवालयको बैठक बस्ने त भन्दा 3जना राजदूतको नियुक्ति किन एक्लै गर्नुभयो इत्यादि, किन यही नै हो विषय त। अनि महाधिवेशनको विषय चाहिँ किन फेरि ओझेल परिरहेछ त? त यसरी जो विषयमा आउने कुरामा पनि जो उहाँहरू चुकिरहनु भएको छ, त्यसपछि यो स्थिति आएको भन्ने मलाई लागिराखेको छ।
अझै पनि यसको निष्कर्ष चाहिँ मैले निकाल्न खोजिरहेको के भने यो पार्टी जीवनमा यसले त गम्भीर दीर्घकालीन असर पार्छ।
होइन, यो त आन्तरिक किचलोको कुराले यो भयो। मैले खालि डाक्टर साहबसँग जिज्ञासा राखेको, रका प्रमुखले जे भने एउटा राष्ट्रिय स्वाधीनताका हिसाबले पनि पहिलो कुरा त ओलीको भेटघाटको जुन ऱ्याङ्किङ छ त्यो नै मिलेन, त्यो प्रोटोकलै मिलेन, यो सबै नेपालीको शिर झुक्ने कुरा हो भन्ने कुरा चर्चा आलोचना भइराखेकै छ र हो पनि यथार्थमा। अब फेरि ती मानिस उहाँ पुगेर जे भनेका छन् त्यो कुराको खण्डन हुँदैन, यहाँ कुनै राजनीतिक दल पनि बोल्दैन। के भएको यो?
होइन, अब अरू होइन, नेपाली काङ्ग्रेस त यो सम्पूर्ण प्रक्रिया ठिक छ भन्नेमा छ। हामीले आशा गर्ने भए एउटा प्रमुख प्रतिपक्षबाट हो। अब पार्टीभित्रको अल्पमत पक्षले पनि कहिलेकाहीँ नेतृत्वलाई वार्न गराउने हो, ऊ आफै त्यहाँबाट चाहिँ डेभलप भएर आइराखेको छ र अर्को पक्षले चाहिँ उठापटक गर्दाखेरि बोल्नै सक्ने अवस्थामा छैन। त्यसकारण मैले भने कहीँ यो देश नै सिद्ध्याउनेतिर त हामी छैनौँ भन्नेमा मैले बढी चासो मैले आफूलाई राख्न चाहेँ। किनभने अब प्रवक्ताले के, परराष्ट्र सल्लाहकारले के भनिरहेछ भनेदेखि अर्को पक्षले दूत पठाउँछु भन्यो, त्यो दूत कुन तहको आउने भन्ने कुरा चाहिँ हाम्रो होइन भनिरहेछ। दूत फेरि यो दूत उपयुक्त प्रक्रियाबाट आएको भनिरहेछ। यो कुरा परराष्ट्रमा आयो, इन्डियन एम्बेसीबाट परराष्ट्रमा गयो, परराष्ट्रबाट चाहिँ प्रधानमन्त्री सम्पूर्ण विधिहरू पुरा गरिराखेको भनिरहेको छ। त्यस कारण मैले अघि भन्दै थिएँ नि म, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी डेमोक्रेसीका अनिवार्य अङ्ग हुन् भनेर। यसको पारदर्शिता के हो, छ्याकै के हो त हामीलाई थाहा छैन नि त।
यसको पारदर्शिताको आज खाँचो भयो भन्ने विषय,
यो प्रश्न नहुँदासम्म के पनि भन्न सकिँदैन मैले भनेको।
यसको पारदर्शिता खोजी हुनु पर्यो भन्ने अबतिर डाक्टर साहबको सङ्केत
यसको जस्तो भनौँ लिम्पियाधुराकै कुरा आयो, जस्तो यही भनौँ लु हामीले के भने रको चिफले त्यहाँ भनेको कुरामा किन जवाफदेहिता आएन भन्ने कुरा तपाईँले भनेकोलाई एकछिन मानौँ भने रको चिफ आएपछि जुन शुभकामना सन्देश प्रधानमन्त्रीले जारी गरे त्यहाँ चाहिँ जुन लोगोको रूपमा चाहिँ जुन प्रधानमन्त्रीको सन्देशको टाउकोमा लोगो राखियो त्यसमा जुन राखेको सानो नक्साको बारेमा पनि मान्छेले प्रश्न उठाए।
उठाए।
अनि सूचना सल्लाहकारले के भने प्रधानमन्त्रीका भने यो सानो भएर मात्रै नदेखिएको वास्तवमा त्यो त्यहाँ छ। त रको चिफले यीभित्रको कुरा त यिनीहरू यसरी जबरजस्ती गर्छन् भने हाम्रो आँखाको अगाडि त्यहाँ लिम्पियाधुरा माइनस छ। अझ एउटा कुरा पनि म भन्थेँ, त्यो कुरा अहिले यहाँ प्रश्न पार्नुपर्ने देखियो। जो यिनीहरूले पाठ्य सामग्री तल जारी गर्ने भन्ने विषय रोकियो भन्ने थियो। म सोधौँ भाइलाई के भएको हो त्यो थाहा छ नि, त्यो प्रकरण थाहा छ?
थाहा छ डाक्टर साहब, यो रोकियो भन्ने विषय आइराखेको छ, प्रधानमन्त्रीजीले रोक्नुभयो उहाँको निर्देशनमा भन्ने चर्चा बजारमा चलिराखेको छ।
त्यही त बात छैन त, कत्रो भ्रम छ त हामीलाई। हिजो मलाई एकजना मान्छेले चाहिँ फोन गरे, तपाईँ यो बोल्दै हुनुहुन्छ यसको चाहिँ वास्तविकता यस्तो हो, डाक्टर साहब चुक्नु होला भनेर वार्न गराए।
के रहेछ डाक्टर साहब?
के हो वास्तविकता भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने गिरिराज मणिले आफ्नो पूर्व एकता केन्द्रसँग जोडिएका केही कथित मानिसहरूलाई भेला गरेर 122 पृष्ठ विज्ञताको नाममा 122 पृष्ठको यो सामग्री यिनीहरूले तयार पारेको रहेछ। त्यसमा यिनीहरूले बुद्धिनारायण श्रेष्ठलाई पनि लपेटेर ल्याएको रहेछ। 5-6 सदस्य चाहिँ त्यहाँ यो ड्राफ्ट गर्ने, त्यो किताब लेख्ने एउटा कमिटी त्यहाँ बनाएको रहेछ। आफ्ना पूर्व समूहका मान्छे, कथित विज्ञ मान्छेको नाममा उनीहरूले त्यहाँ राखेर त्यो 122 पृष्ठको चाहिँ पुस्तक तयार पारेको रहेछ। कमसेकम त्यसमा 12वटा मिस्टेक रहेछन्। प्रधानमन्त्रीको कानमा यो कुरा पुग्यो, किनभने यिनीहरू त घिउ बेचुवा र तरवार बेचुवा, एकले अर्कालाई शङ्काले हेरिरहेको हुन्छ, उसले उसलाई शङ्काले हेरिरहेको हुन्छ। प्रधानमन्त्रीको सूत्रले यो कुरा थाहा पायो। अनर्गल सामग्री चाहिँ गिरिराज मणिले प्रसारण गर्दैछन् भन्ने कुरा उनले थाहा पाएपछि अहिले त्यो रोक्नु भनिदिए। यो त नेपाली जनताले सुनेकै छैन, मैले सुनेको थिइनँ यो कुरा।
तर यो यसबारे त ठुलो भ्रम गइराखेको छ नि त, प्रधानमन्त्रीले नक्सा छापिएको नक्सा रोके पुस्तक नबाँड्नु भन्ने आइराखेको छ।
त्यही त म नै बाफ्रे, मैले धन्न मैले बढी बोलिने छु भन्ने मलाई लाग्यो। त्यो मान्छेले मलाई वार्न गराएर क्याटेगोरिकली यहाँ यस्तो मिस्टेक छ, यहाँ यस्तो मिस्टेक छ, यहाँ यस्तो मिस्टेक छ, त्यस कारणले रोकेको। हामीलाई त के लागिरहेको थियो भने मैले नै दुई ठाउँमा बोलेँ, यी प्रधानमन्त्रीको अन्धराष्ट्रवाद, हिजो लिम्पियाधुराको कुरा गरे, फलानु गरे, आखिरी चाहिँ पाठ्य सामग्री प्रसारण गर्नुपर्ने, वितरण गर्नुपर्ने कुरा। अब इन्डियन मिडियाले पनि त्यही कुरा भन्यो,
इन्डियन मिडियामा अहिले पनि कतिवटा मिडियामा त्यो आइराखेको छ,
यस प्रधानमन्त्री पछि हट गए भनेर। वास्तवमा यो त नारायण गाजीको समूहले गरेको कुकृत्य रहेछ।
आइराखेको छ।
नेपाली जनताले त यो सुनेको छैन नि त। हामी रको यहाँ भनेको खोइ के भनेर हिँडिरह, अनि आफैले यहाँभित्र चाहिँ
तर त्यस्तो कमजोरी गर्ने उप प्रधानमन्त्रीले एक्सन लिनुपर्ने त जरुरी हो नि डाक्टर साहब।
यही त बाबु किन लाचार हुन्छ नि एकअर्कासँग भन्ने कुरा प्रधानमन्त्रीले हेप्ने कारणै यही हो नि त। यो त
यो त सरकारलाई प्रधानमन्त्रीको कामलाई असफल गराउने कुरा त मन्त्रालयभित्रका प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरू नै लागिरहेका छन् भन्ने कुराको दृष्टान्त पनि होला नि त यो।
होइन, उहाँलाई त त्यही त यो घिउ बेचेर तर उनलाई प्रधानमन्त्री भइरहन पाए पुग्यो होइन त। एउटा प्रधानमन्त्री एउटा मन्त्री हुनको लागि सम्पूर्ण मूल्य मान्यतालाई त्याग गर्दै हिँड्ने यो कस्तो राजनीतिक अभ्यास हामीले गरिरहेछौँ। हामी यहाँ रले चाहिँ कदम कदममा के गरिरहेछ भन्नेको हामी खोजी नीति चाहिँ गर्ने, हामी नै के गरिरहेछौँ भनेर कहिले पनि नहेर्ने। जस्तो मैले यो सानो लोगोको कुरा गरेँ त्यो के हो, यो नक्साको कुरा गरेँ त्यो के हो, नक्सा चाहिँ लामो लिम्पियाधुरा चुच्चोवाला पारित गरियो त्यो कहाँ पुग्यो, मेलम्चीको पानीको स्थिति के छ, खोइ त आफ्ना विषयमा चाहिँ हामी किन बोल्दैनौँ त? खालि र कहिले आयो, किन आयो, कसरी आयो, के वक्तव्य जारी गर्यो, कस्तो, यो चाहिँ हामीलाई। त्यस कारण मलाई के लाग्यो भने एउटा कुरा मलाई मेरो राजनीतिक गुरु जस्तै हो, जसको कारणले म यति बोल्न सक्ने पनि भएन, त युनिभर्सिटीको प्रोफेसर मात्रै भइदिएको भए त म जस्ता प्रोफेसर कति छन् कति छन् टियुमा केही हिसाबै हुँदैन। ती गुरुले मलाई के सिकायो भनेदेखि नेपालको राजनीतिमा एउटा गम्भीर एउटा विषय के छ भने हामीलाई यस्ता सहायक मुद्दाहरूमा फसाएर मुख्य मुद्दामा आउन नदिने साजिस हो यो। 2007 देखि नै यही कुरा भइरहेछ भनेको छ। जस्तो सिपी मैनालीले अस्ति पनि एउटा कुरा भन्नुभयो एउटा माध्यममा, यो संविधान सभा भन्ने प्रश्न नै इन्डियाले ल्याइदिएको हो र यो मार्फत नेपाललाई भारतमा गाभ्ने योजना भएको हुनाले योजनाबद्ध राजा महेन्द्रले चाहिँ संविधान सभालाई चाहिँ इग्नोर गरेका हुन् भन्थे बुढाले। यो त गम्भीर विषय भयो नि त। यो कस्तो विषय हो त? यो के यही नै हो त वास्तवमा? यदि यो हो भने त संविधान सभा बिनै संविधान जारी गरेको कुरा अन्यथा भएन। डाइरेक्ट 15 सालको निर्वाचनमा गयो, संसदको निर्वाचनमा संविधान सभा दिने कुरा थियो छन् चाहिँ दिल्ली सम्झौतामा, तर संविधान सभालाई निषेध गरियो। कम्युनिस्ट पार्टीहरूले, खास गरी कम्युनिस्ट पार्टीहरूले चाहिँ संविधान सभाको विषयलाई अनवरत रूपमा उठाएर लास्टमा माओवादीले संविधान सभाको प्रश्नलाई चाहिँ बटम लाइन बनायो। हामीले संविधान सभा मार्फत आजको संविधान पायौँ, तर समस्याको समाधान त भएन नि त। यो अघि मलाई गुरुले जे सिकाएको छ त्यहाँ यो कुरा कसरी जोडिन आउँछ भनेदेखि हामी अनन्तकालसम्म जुझिरहने क्या, तबसम्म हामी जुझिरहने जबसम्म यो देश रहन्छ। यो देश गएपछि मात्रै सिक्किमको जस्तो चुप लाग्ने यो खेल देखिन्छ यहाँ। त्यसकारण हामी अर्काको बारेमा बढी खोज खबर गर्छौँ र किन आयो, उसले के बोल्यो, कस्तो बोल्यो भन्ने कुरामा हामी बढी खोज खबर गर्छौँ र कहाँ विषयलाई ल्याएर चाहिँ विकेन्द्रित गरिदिन्छौँ भन्दा तँ पनि त रकै होस्, तैँले रको चिफलाई भेट्न चाहिँ हारालुच गर्दाखेरि चाहिँ तँ क्रान्तिकारी नै रहिरहने। मैले एउटा देशको लागि बालुवाटारमा चाहिँ संयन्त्रहरू पनि राखेर उसलाई भेटेँ भने के बवण्डर मचाउने कुरा छ भने होडबाजी हेर्नु त को रसँग बढी निकट भएर चाहिँ साध्ने भन्ने विषय महत्त्वपूर्ण कुरा छ।
मतलब साध्य गर्ने
अब रका चिफले कति भने कति भनेनन् भन्ने, किन त्यो चाहिँ औपचारिक च्यानलबाट नआएको कुरा वास्तवमा आधिकारिक पनि हुँदैन। र मलाई रको चिफले त्यस्तो भने होला जस्तो पनि लाग्दैन क्या, किनभने त्यो त एउटा एथोरिटी हो नि। हामीले चाह्यौँ भने केपी ओलीले 10 मिनटमा राजीनामा दिलाउन सक्छौँ, तर हामी चाहँदैनौँ भन्ने बोली रको चिफले बोले भन्ने कुरामै पत्यार छैन कि मलाई चाहिँ, मेरो चाहिँ कुरा हाल्ने भने चाहिँ।
यस्ता हल्लाहरू आइराखेका छन्, सञ्चार माध्यमहरूमै देखिएका छन्। डाक्टर साहब, यो विषयलाई रोकेर समग्र अबको नेकपाको यात्रा कतातिर देख्नुहुन्छ?
यो त यो अब
यी जे किचलोहरू अहिले देखिएका छन् यसले यिनीहरूको यात्रा कतातिर निर्दिष्ट गरिराखेको छ?
यो चाहिँ अब काहीँ न काहीँ प्याकेजमा गएर टुङ्गिन्छ भन्ने नै लाग्छ मलाई। किनभने
अब किनभने यो गुटभित्रको जुन खेलखाल छ यहाँ, अब फेरि चाहिँ माधव र केपी ओली चाहिँ एक ठाउँ आएर प्रचण्डलाई एउटा किनारा लगाउने खालको स्थिति पनि बन्न सक्छ भन्ने आकलनहरू पनि भइराखेका छन्। अब होइन, प्रचण्ड माधवहरू एक ठाउँ उभिएर के ओलीलाई नै किनारा लाउन कमर कसेका छन् भन्ने अहिले कताकति त्यो पनि देखिएको छ। अब यो गुटहरूको समीकरण कसरी जाला र नेकपा कतातिर पुग्दैछ यो बताइदिनु।
यो चाहिँ कस्तो हो भनेदेखि अब यो 3-4 वटा वर्गीकरण मैले गरेको छु कि यसमा पदमा भएकाहरूको एउटा पोजिसन छ, पदमा आउन सक्ने सम्भावनाहरूको दोस्रो पोजिसन छ। अनि पदको ग्यारेन्टी गरिदिने कि नगरिदिनेहरू, गरिदिने हो कि होइन भन्ने मजदारमा रहेकाहरूको तेस्रो पोजिसन छ। पदमा आउने सम्भावना भएकाहरूको चौथो पोजिसन छ। कुनै सम्भावना नभएकाहरूको पाँचौँ पोजिसन छ। यहाँ विचार, सिद्धान्त, देश, जनता भन्ने कुरा काहीँ पनि आकृष्ट छैन। यस्ताहरूको त कलह कहाँ गएर टुङ्गेला भन्ने कुरा केही पनि भन्न सकिँदैन नि त।
यो कल्पना गर्न नसकिने स्थितिमा छ अहिले।
ठ्याक्कै यही छ नि त। जस्तो भनौँ न, अब भीमरावले एउटा भाषा बोल्थ्यो होइन, बिचमा कार्यदलको नाममा उनीहरूको भाषा एक ठाउँमा आएर केन्द्रित भयो। अब कार्यदल पनि अहिले त निष्प्रभावी भयो। अब उहाँहरूको फेरि बालुवाटारको भिजिट सुरु भयो हिजोबाट। अब नारायण काजीहरूको एउटा भोइस छ। अब वामदेवले त्यहाँ विद्या भण्डारी कहाँ गएर ठिक छ अब तपाईँ केपी ओलीसँग टाँसिनुहोस्, हामी चाहिँ प्रचण्डको पार्टीमा जान्छौँ भने अरे भन्ने अघि तपाईँले सोसियल मिडियाको कुरालाई, सोसियल मिडियाको कुरा त्यो पनि आइरहेको छ। भनेपछि त पार्टी त फुटिसक्यो भन्ने देखिन्छ। त्यसकारण मैले एक समयमा भनेको पनि थिएँ विवाह यो त, किनभने म चाहिँ यो सम्पूर्ण एकताको प्रक्रियालाई म एकता नै मान्दिनँ। स्वार्थहरूको एकता पार्टी एकता हुँदैन भन्ने मेरो बुझाइ हो।
यो पहिलेदेखि नै तपाईँको यो दृष्टिकोण आइराखेकै हो, तैपनि अब यहाँ एकता कि एकता भनेको हुनाले यो छलफल गर्नुपर्ने बाध्यता छ।
अब तर अब यो यिनीहरूका लागि चाहिँ छोडिदिउँ, कार्यकर्ता, आम कार्यकर्ताका लागि म के भन्छु भने भाइ तिमीहरूको भाग्य भविष्य त समाप्त हुँदैछ यो हिसाबले त। अब आउने निर्वाचनमा तिमीहरूको काङ्ग्रेसको नियति हुँदैछ, त्यसपछि तिमीहरू के गर्छौ? अनि तिमीहरू ढुङ्गा मुढामा आउँछौ, रत्नबारका बाट तोड्ने तिमीहरूको पुरानो चलन हो। अब तिमीहरू त्यो गर्ने नैतिक हैसियतमा पनि छैनौ, किनभने यस्तो किसिमले शासन तिमीहरूले गर्यौ, अर्कोले योभन्दा खराब गर्यो भने, जस्तो अहिले चाहिँ अमेरिकामा जुन चुनावी परिणाम आइराखेको छ, त्यो कमला ह्यारिसले त्यहाँ के भनिराखेकी छिन् भने उनले बढी कुरा केही पनि गरेको छैन, तर योभन्दा नराम्रो चाहिँ हुँदैन त्यति मात्रै भनेको छ उनले। जे अहिले भइराखेको छ योभन्दा नराम्रो हुँदैन, will do better definitely than this, त्यति मात्रै उनले भनिरहेछ।
कुरा क्लियर छ।
कुरा क्लियर छ। अब यिनीहरूको चाहिँ के गर्छन् त भोलि? र आउँछ यहाँ, तिमीहरू यसरी कराउँछौ कि कराउँदैन त? एयरपोर्ट चाहिँ निजी क्षेत्रलाई दिन्छ काङ्ग्रेसले, कुनै अर्को आफ्नो एयरलाइन्स खोलेर, तिमीहरू के भन्छौ? मार्शल राखेको छ त्यहाँ नेपालको एयरपोर्टमा, भोलि ठ्याक्कै इन्डियन सेनाको भारतीय क्याम्प नै आएर बस्छ, तिमीहरू के भन्छौ त्यो बेला? तिमीहरू कुनै राष्ट्रियता एजेन्डा तिमीसँग बाँकी रह्यो? अब टनकपुर भन्थ्यौ हिजो,
कालापानी लिपुलेकी यस्ता कथाहरू,
कालापानी के के जाति भन्थ्यौ, अब के भन्छौ तिमीहरू?
सुस्ता महेशपुरका कुरा, पशुपतिनगर।
के भन्छौ अब? हो, एजेन्डा सिद्धिएका हुन् अब चाहिँ। हो, यी चाहिँ मैले देख्दा उठाउन लायक विषयहरू छन्। अब यी बुढाहरू त कहाँ जालान् के जालान्, के विषय भयो यो?
डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।